नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान जारी भयो, तर संविधान जारी भइसकेपछिको अवस्था पनि राम्रो हुन सकेको छैन। आन्दोलन अझै जारी रहेको छ र प्रमुख राजनीतिक दलहरू हामीले संविधान जारी गर्न सक्षम भयौँ, यो हाम्रो सफलता हो भनेर उनीहरू भनिरहेका छन् र यो सफलता उनीहरूले भनिरहँदाखेरि तराई मधेसमा भएको आन्दोलनले तीव्रता लिएको छ र त्यो अझै सेलाएको छैन, बरु अघोषित नाकाबन्दी भएको छ। काठमाडौँ लगायत देशका विभिन्न ठाउँ अब यो संविधानले दिएको उपहार को शिकार भइरहेका छन्। अर्थात् जताततै अभाव, जताततै भएको वातावरण बनिरहेको छ। यसलाई राजनीतिक दलहरूले कसरी सम्बोधन गर्ने सोचिरहेका छन्? खास गरी सत्तासीन नेपाली कङ्ग्रेस, जसले संविधान जारी गरेकोमा निकै गर्व गर्यो र हाम्रो नेतृत्वमा हाम्रो कुशलताले यो संविधान सफलतापूर्वक ल्याउन सफल भयौँ भनेर उसले गर्व गर्यो। अब यो विफलता, अहिलेको राजनीतिक विफलताको जिम्मेवारी उसले लिन्छ कि लिँदैन, अनि यसलाई अगाडि बढाउनको लागि उसले पहल र भूमिका के खेल्छ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ कमल पङ्गेनी, स्वागत छ यहाँलाई।
धन्यवाद।
खुब गर्व गर्नुभएको थियो नि अस्ति त, संविधान ल्यायौँ हामीले, खुब ठुलो काम गऱ्यौँ भनेर दौरा सुरुवाल ढाका टोपी लगाएर,
अस्ति मात्रै होइन, अहिले पनि गर्व गरेका छौँ, हामीले भविष्यमा पनि गर्व गर्छौँ। यो विगत 65
अनि फेरि त्यो संशोधनको लागि चाहिँ किन तयारी गरे फेरि
यो लोकतन्त्रमा प्रकाशजी, लोकतन्त्रमा लोकतान्त्रिक संविधान गतिशील र जीवन्त दस्तावेज हुन्छ। सच्चा लोकतन्त्रमा हामीहरूले संविधान जारी गर्ने अन्तिम दिन जहाँ हामीले मतदान गर्दै थियौँ, त्यति बेला हाम्रो सम्माननीय प्रधानमन्त्रीले बोल्दा पनि हामीले तराई मधेस र थारू लगायत देशका विभिन्न वर्ग क्षेत्रले उठाएका जो जायज मागहरू छन्, जसलाई संविधानमा इन्क्लुड गर्न सकिन्छ, तीन दलसँग सहमति गरेर विशेष गरेर यो समानुपातिक समावेशीको मुद्दा जुन छ, जुन अन्तरिम संविधानमा पनि व्यवस्था गरियो थियो, त्यो र निर्वाचन क्षेत्र जनसङ्ख्याको आधार र भूगोलको आधारमा हुने कुरा हामीले मिलाउँछौँ भनेर तीन दलको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले बोलिसक्नु भयो।
तपाईँहरूले? होइन, तपाईँहरूले
अहिले पनि हामीले गर्व गर्छौँ। तराईका हाम्रा दाजुभाइहरू आन्दोलनमा हुनुहुन्छ, उहाँहरूलाई हामीले वार्तामा आउनुहोस्। कतिपय प्रसङ्गमा तराईमा भ्रम पनि फैलाइएको छ, भ्रमपूर्ण कुरा गरिएको छ, जस्तो नागरिकताको कुरामा अब भ्रम फैलाइराखिएको छ र उहाँहरूलाई संविधान आद्योपान्त पढ्न दिएकै छैन।
होइन, तपाईँले होइन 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 छोडिदिनुहोस् न, त्यो कुरो छोडिदिनुहोस् न। अनि यो तपाईँहरूले गतिशील भनेको जुन कुरा शब्द प्रयोग गर्नुहुन्छ नि, त्यो चाहिँ संशोधन गर्ने ठाउँ राखेको छ भनेर भनेको।
होइन, गतिशील भनेको त हेर्नुहोस्, अब अलिकति मलाई समय दिनुहोस्। 2007 सालदेखि जनस्तरबाट उठेको मुद्दा यो 65 वर्षसम्मको आन्दोलन सङ्घर्षबाट हामीहरू खारिएर बल्ल हामीले यो संविधान सभाबाट संविधान दिन सक्यौँ।
ओहो, होइन होइन, यो 7 सालतिर न मेरो प्रश्न के भने नि, तपाईँले जुन गतिशील यो संविधान हामी पनि जुन भन्नुहुन्छ नि, त्यो भने के संविधान संशोधनको लागि हामी तयार छौँ, संशोधनको ढोका खुला छ, त्यही भने हो?
गतिशील भनेको र जीवन्त भनेको लोकतन्त्रमा जनताको आवाजलाई समेट्ने प्रक्रिया भनेकै संविधान र ऐन कानुन संशोधन गरेर हो। अब हामी तीन दलका बीच के कुरा भइरहेछ भने मधेसका दाजुभाइहरू र थारू लगायत अन्य जनजातिले उठाएका मुद्दालाई हामी संशोधन गर्न तयार छौँ।
हो, त्यसो भए एकछिन होइन, एकछिन पर्खनुहोस्, एकछिन होइन एकछिन पर्खनुहोस्, एकछिन पर्खनुहोस्।
अहिले पनि संविधान सभाको सट्टा व्यवस्थापिका संसद जीवित छ, आउनुहोस् छलफल गरौँ, कसरी हामीले नेपाललाई बलियो बनाउन सक्छौँ, कसरी तराई पहाड र हिमालका मान्छेलाई अधिकार सम्पन्न बनाउन सक्छौँ।
हो, ये मैले
हामी त खुला छौँ। प्रधानमन्त्रीले दशौँचोटि चाहिँ सम्बोधन गर्नुभएको छ, उहाँहरूलाई पत्र लेख्नु भएको छ, उहाँहरूको पार्टी अफिसमा गएर भेट्नु भएको छ, तीन दलले अपिल गरिरहेछ।
अब त्यो बिहाको निम्तो जस्तो पठाइदिएर हुन्छ?
बिहाको निम्त होइन, हेर्नुहोस् अब साँच्चीकै
आउनुहोस् भनिदिने कहाँ आउने? खुला मञ्चमा आउने कि तपाईँहरूले सभा गरेको सैनिक मञ्चमा आउने? कहाँ आउने?
प्रकाशजी साँच्चीकै निदाएकोलाई बिउजाउन सकिन्छ, छाँट पार्ने भन्छ नि, प्रिटेन्ड गर्ने, प्रिटेन्ड गरेकोलाई बोलाउन सकिन्न। उहाँहरूले उठाएका जायज मागहरूलाई सम्बोधन गर्न यो व्यवस्थापिका संसद तयार छ, दलहरू तयार छन्।
उहाँहरूले तपाईँहरूलाई अलिकति समय दिनुहोस्, छलफल गरौँ अनि अगाडि बढौँ, अलिकति दिन चाहिँ संविधान लेखनको प्रक्रिया रोकौँ भन्दाखेरि तपाईँहरूलाई हप्ता दिन पनि फुर्सद भएन।
8.5 वर्ष हामीले पर्ख्यौँ, 8.5 वर्ष हामीले पर्ख्यौँ।
अब यस्तो हजुरबाको कुरा गरेर पनि पालो साध्य लाग्छ?
अनि भोलि त जहिले पनि आउँछ नि प्रकाशजी।
होइन होइन, यो हजुरबाको कुरा गरेर पनि पालो साध्य लाग्छ? तपाईँहरूको पालाको कुरा गरेँ मैले।
होइन होइन होइन, 8.5 वर्षदेखिको प्र्याक्टिस, छलफल, अन्तर्क्रिया, बहस, संवाद यो सम्भव बनाएको हो।
होइन, उहाँहरूले 7 दिन कुरौँ, 5 दिन कुरौँ अथवा अलिकति दिन कुरिदिनुहोस् भन्दा पनि
होइन होइन, हामीहरूले निरन्तर उहाँहरूलाई तपाईँ मार्फत अहिले नेपालको मिडियामा पनि नेगेटिभ बहसले मात्रै ठाउँ पाएको हुनाले म चिन्तित छु।
यो हतारो तपाईँहरूलाई किन भन्नुहोस् न? होइन होइन होइन, मैले तपाईँलाई यति मात्रै
जस्तो उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका हाम्रा मधेसका नेताहरू टुडी खेलमा अनसन बस्न सक्नुहुन्न, बानेश्वरमा संविधान सभा बाहिर अनसन गर्न सक्नुहुन्न, जनताको तेल चामल आउने ठाउँमा बोर्डरमा गएर तपाईँ चाहिँ सत्याग्रहको शैलीमा बस्नुपर्छ।
सोधेको होइन होइन, त्यो कुरा रोक्नको लागि तपाईँहरू अहिले सरकार सञ्चालन गरिराख्नु भएको छ।
हजुर
तपाईँको पार्टीको सभापति अहिले यो मुलुकको प्रधानमन्त्री, हाम्रो पनि प्रधानमन्त्री।
हजुर,
रोकेको छ भने हटाउनको लागि त उहाँलाई ऐन कानुनले बाटो दिएको छ नि, के हेरेर बसे? होइन,
हामीहरूले सरकारलाई बल प्रयोग नगर्नका लागि हामी दलका तर्फबाट पनि आग्रह गरेका छौँ।
कहिले गर्नुभयो?
हामीले जहिले पनि गरेका छौँ, हाम्रा आन्तरिक बैठकहरूमा, निरन्तर हाम्रा संसदीय दलको बैठकमा हामीले संस्थागत ढङ्गले व्यक्तिगत रूपमा भेटेर बल प्रयोग नगरौँ, यो असन्तुष्टिलाई शान्तिपूर्ण बाटोबाट अगाडि लगाउँ।
मतलब कहिले भन्नु, आज, हिजो, अस्ति, कहिले? अस्ति 40-45 जना मान्छे मरुन्जेल चाहिँ किन भन्नु भएन?
त्यो दुर्भाग्यपूर्ण कुरा हो।
त्यो भनेर मुक्ति पाइन्छ?
त्यो होइन दुर्भाग्यपूर्ण कुरा हो।
होइन होइन,
जस्तो 8 जना मानिस, सुन्नु न, दुईटै कुरा गरौँ, 40-45 जना नेपालीको अनाहकमा ज्यान गएको छ।
एकजना होइन माने एकजना मानिस मरे दुर्भाग्यपूर्ण, दुईजना मरे दुर्भाग्यपूर्ण, 40-45 जना मानिस मर्दाखेरि पनि दुर्भाग्यपूर्ण भनेर एक शब्द बोलेर आनन्द हुन्छ? मुक्ति पाइन्छ?
तथाकथित जनयुद्धमा दशौं हजार मान्छे मरे, दुर्भाग्यपूर्ण कुरा हो। यो अहिलेको तराई मधेसको
बराबर हो यो।
असन्तुष्टिमा पनि त्यत्रा दाजुभाइ दिदीबहिनीको ज्यान गयो, कति घाइते हुनुहुन्छ, त्यो पनि दुर्भाग्यपूर्ण हो। आज उसमा कैलालीको टिकापुरमा राष्ट्रसेवकहरू 8-8 जना र निहत्था एउटा बालकलाई मारियो, त्यो पनि दुर्भाग्यपूर्ण हो। देख्नु भएन एउटा विश्वकर्मा सशस्त्रको असै विश्वयुद्धमा पनि ठुला ठुला युद्ध, शत्रुतापूर्ण युद्धमा पनि बिरामी भएर एम्बुलेन्समा बोकेर हस्पिटल जाँदै गरेको, चाहे त्यो सर्वसाधारण होस्, चाहे सुरक्षाकर्मी होस्, चाहे सरकारी मानिस होस्, कसैलाई पनि एम्बुलेन्सबाट थुतेर मारिँदैन।
होइन, यस्ता उदाहरण बुझेँ मैले, यो
त्यसकारण यो दुर्भाग्यपूर्ण हो, यसलाई हामीले सच्याउनु पर्छ।
हो, यो सच्याउनु पर्छ, यो दुर्भाग्यपूर्ण हो, हुन नहुने थियो भयो कि।
हजुर हजुर, थुप्रै छन्,
यस्ता उदाहरण त थुप्रै छन् नि। बिचरा औषधि लिन गइरहेको बुढा मानिसलाई पनि त गोली हानेर मारे होइन?
दुर्भाग्यपूर्ण हो, हाम्रो आँखाबाट आँसु आउँछ। तराई मधेसको एउटा नेपाली मर्दा हाम्रो पहाडका हाम्रो आँखाबाट आँसु आउँछ।
तर प्रधानमन्त्रीको तहबाट, नेपाली कङ्ग्रेसको तहबाट विज्ञप्ति निकालेको, सहानुभूति प्रकट गरेको, त्यहाँ गएर ए साह्रै दुःख लाग्यो हामीलाई, यस्तो त हुनुहुन्थेन भनेर भनेको त हामी कहीँ देखेनौँ।
किन प्रधानमन्त्री टिकापुर गइसक्नुभयो, उहाँ यता व्यस्त हुनुहुन्थ्यो।
33 दिनपछि कति छिटो जानुभएको है, कति छिटो जानुभएको।
होइन, हाम्रा पार्टी सरकारले छानबिन आयोग बनायो, सरकारले छानबिन आयोग बनायो अघि।
तै अर्को वर्ष जानुभएको अझ बेस हुन्थ्यो कि।
सरकारको तर्फबाट सरकार, हामीले के ठान्छौँ भने प्रकाशजी, सरकार भनेको खालि मन्त्री मात्रै हो, नेता मात्रै हो। सरकार भनेको त प्रहरी पनि हो, सरकार भनेको ब्युरोक्रेसीका कर्मचारी तन्त्र पनि हो, होइन?
ए ओआरएस पठाउनु भएको थियो तपाईँहरूले।
सरकार भनेको त एउटा ठुलो एउटा चाहिँ समूह हो नि।
त्यसो भए त टिकापुरमा त्यो घटना भएको दोस्रो या तेस्रो दिनमै हाम्रो आइजिपी साहबदेखि अरू थुप्रै पदाधिकारीहरू जानुभएको थियो नि होइन?
सरकारले पठाएर गएको हो नि सबै त्यहाँ उहाँ।
अनि किन जानु पर्यो त प्रधानमन्त्री 33 दिनपछि?
होइन, प्रधानमन्त्री पनि एउटा आफ्नो होइन फुर्सद निकालेर एउटा चाहिँ एउटा हुन्छ नि, पहिला सरकारले त्यहाँ सुरक्षाकर्मीहरू पठायो, एउटा जाँचबुझ आयोग गठन गर्यो, उहाँहरू जानुभयो।
झारा टारिसकेको रहेछ, किन जानु पर्यो? भनेको ज्यानको त्यत्रो माया है, ज्यानको त्यत्रो माया है,
त्यसपछि प्रधानमन्त्री यहाँबाट फुर्सद निकालेर जानुभयो। प्रधानमन्त्री जाने ज्यानको माया जस्तो मलाई लाग्दैन।
के को त?
प्रधानमन्त्री जाने बित्तिकै त्यहाँको स्थिति बिस्तारै नर्मल हुँदैछ, नर्मल हुँदैछ।
यस्तो चाहिँ नभन्नु न। होइन, यस्तो चाहिँ तपाईँ जतिको मान्छेले सुन्नु न, तपाईँ जतिको मान्छेले त्यस्तो भन्नु मिल्दैन नि
अहिले सेना र सशस्त्रहरू फर्कँदैछन्। टेन्सनको बिचमा सबै मानिस यति घन्टाभित्र जानुपर्छ, यति दिनभित्र जानुपर्छ भन्ने होइन।
होइन? प्रधानमन्त्री जाने बित्तिकै ल त्यस भए हाम्रो प्रधानमन्त्री, तपाईँको प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री, यो मुलुकको प्रधानमन्त्री, त्यस भए उहाँलाई आज जनकपुर पठाइदिउँ न, त्यसपछि अलिक शान्त हुन्थ्यो कि। टिकापुर त शान्त हुँदो रहेछ उहाँ जाने बित्तिकै।
जनकपुरमा जाने वातावरण उहाँले बनाउँदै हुनुहुन्छ। जनकपुरलाई कन्ट्रोलमा लिने, जनकपुरलाई सम्बोधन गर्ने, जनकपुरलाई कुरा बुझाउने र जनकपुरका केही मुद्दाहरू जेन्युइन छन् भने त्यसलाई सम्बोधन गर्ने कुरामा प्रधानमन्त्री, हाम्रो पार्टीका नेताहरू सब लागिरहनु भएको छ, तिनै दलका नेताहरू लागिरहनु भएको छ।
अर्को महिना
र हामी सांसदहरूले, अब त हामी सभासद रहेनौँ, हामी सांसदहरूले पनि निरन्तर रूपमा उहाँहरूलाई दबाब दिएका छौँ कि यो स्थितिलाई सामान्य बनाउनु पर्दछ। तराई मधेसले उठाएका मागहरू कति जेन्युइन छन्, ती जेन्युइन कुराको सुनवाई हुनुपर्छ, कति भ्रमपूर्ण छन्। यो संविधान मलाई सोध्नुहुन्छ भने प्रकाशजी, यो संविधानको सर्वप्रथम स्वागत तराईबाट हुनुपर्थ्यो। किन भन्नुहोस् न? सङ्घीयताको आन्दोलन कहाँबाट उठेको? तराई मधेसबाट।
गर्नुभयो त स्वागत उहाँले, सलाई कोर्नुभयो त, नेपालको संविधान भनेको जलाउनु भयो होइन?
तराई मधेस सबैले होइन, सबैले होइन, सबैले होइन प्रकाशजी। नेपाली कङ्ग्रेस पार्टीभित्र पनि तराई मधेसबाट 57-58 जना भन्दा बढी सभासद हुनुहुन्छ, सबैले जलाउनु भएको छैन।
एउटा कुरा सोध्नु मन लागेको छ, एउटा कुरा सोध्नु मन लागेको छ मलाई तपाईँको।
हजुर
नेपाली कङ्ग्रेसले अहिले सबैभन्दा धेरै मत प्राप्त गरेको सांसद सभासद पनि बटुलेको, त्यसमध्ये मधेस त तपाईँहरूको भोट ब्याङ्क, त्यहीँबाट ठुलो हिस्सा तपाईँहरूको आएको छ नि प्रतिनिधि होइन?
हजुर,
त तपाईँहरूको तराई मधेसका सांसदहरू कतिजना अहिले तराई मधेसमा जानुभयो र हामीले संविधानमा यस्ता कुरा उल्लेख गरेका छौँ, यी उपलब्धि हुन्, यी उपलब्धिलाई हामीले संस्थागत गरेका छौँ, यी खुसी मान्नुहोस्, जलाउने होइन भनेर कतिजनाले भन्नुभयो?
तराई मधेसका 2-4 जिल्लामा सभासदहरू नजानु भयो होला। झापादेखि कञ्चनपुरसम्म हो नि तराई मधेस, धेरै सभासदहरू तराई मधेसमा जानुभएको छ, केही सर्टेन जिल्लाहरू छोडेर। त्यहाँका सभासद मित्रहरू पनि त्यहाँका साथीभाइलाई सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ कि तपाईँलाई लाग्छ कि धनुषामा 10,000को जुलुस निस्कन्छ, कि धनुषाको पपुलेसन 10,000 मात्रै हो? त्यो होइन, लागिरहनु भएको छ। उहाँहरू राजनीतिक संवादमा लाग्नु भएको छ, वार्तामा लाग्नु भएको छ, सम्झाउन लाग्नु भएको छ।
होइन, ठिक छ, जानु भएको छ, उहाँहरू तराई मधेसमै हुनुहुन्छ होइन?
उहाँहरू कतिपय तराई मधेसमा हुनुहुन्छ, कतिपय काठमाडौँमा हुनुहुन्छ। म पनि स्याङ्जा थिएँ, आइहालेँ। स्याङ्जा शान्त छ नि, तर यहाँ अब सरकार बनाउने कुरा छ। अलिकति तराई मधेसलाई आदिवासी जनजातिका कुरा जति जेन्युइन छन् भने तिनीहरूलाई संविधान संशोधनको माध्यमले सुल्झाउने कुरा छ। म पनि हिजो काठमाडौँ आएको छु। त्यस कारण कुरा के हो भने तराई मधेस सबै आन्दोलित हो भन्ने कुरा नि गलत हो। तराई मधेसमा उठेको आन्दोलन केही पनि होइन, यसलाई नजरअन्दाज गरे हुन्छ, यिनीहरूलाई सुन्नै पर्दैन भन्ने कुरा पनि दुइटै कुरा गलत हो।
तपाईँहरूले नै गरे हो नि नजरअन्दाज।
होइन, हामीले गरेका छैनौँ।
अलिकति दिन कुर्दिनुहोस् भन्दाखेरि शुक्रबार 5 बजीसम्म संसद चलाएर शनिबार चाहिँ लौ रोक्यौँ भनेर यस्तो नाटकीय काम गर्ने तपाईँहरू होइन?
अब प्रकाशजी, त्यो कुरा गलत कुरा हो। उहाँहरूलाई अहिले पनि तपाईँको टेलिभिजन मार्फत प्रश्न छ, संविधान बनाउन संविधान सभामा आएका तराई मधेसका केही सभासद मित्रहरू, सबै होइन, केही सभासद मित्रहरू संविधान सभा छोडेर किन बाहिरिनुभयो? उहाँहरूले आफ्ना तर्कहरू राख्ने संविधान सभामा हो, उहाँहरूले सत्याग्रह गर्ने काठमाडौँको टुँडी खेलमा हो, उहाँहरूले आफ्ना तर्कहरू आफ्ना भनाइहरू राख्ने राजनीतिक पार्टीका सर्वदलीय बैठकहरूमा हो। त्यसलाई छोडेर एकाएक उहाँहरू किन बाहिरिनुभयो?
किन बाहिरिनु भयो?
त्यो किन उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नु भएन?
तपाईँहरूले धकेल्नुभयो अनि जानुभयो, कुरा कुनै पनि सुन्नु भएन, मानिदिनु भएन।
हामीले धकेले होइन। हेर्नु, दुईटा कुरा हो। बहुमतले संविधान दुनियाँमा बहुमतले बनेका धेरै राष्ट्रहरू छन्, सर्वसम्मति भएका राष्ट्रहरू सायद एउटा पनि छैन होला।
त्यस हिसाबले त हामी कहाँ 91% तपाईँहरूले पास गर्नुभयो होइन?
तर हामीले भनेकै छौँ,
धेरै अत्याधिक बहुमत हो नि त होइन?
यो त ऐतिहासिक क्षण हो नि, कार्यान्वयन हामी गर्छौँ, कार्यान्वयन नगर्ने प्रश्नै छैन।
हो, कार्यान्वयन गर्नुहोस् न त यो संविधान कसरी गर्नुहुन्छ?
मैले अघि नै तपाईँलाई भनेको थिएँ, लोकतान्त्रिक संविधान हामीले बनाएका छौँ। यसमा अन्तरिम संविधानमा व्यवस्था भएको समावेशी र समानुपातिक प्रतिनिधित्वको केही कुराहरू छुट्यो भन्ने तराई मधेस र आदिवासी जनजाति साथीहरूको गुनासो छ। त्यसलाई सम्बोधन गर्न यो व्यवस्थापिका संसद तयार छ। त्यसपछि अलिकता हाम्रो विवाद के हो भने पश्चिमका थारू दाजुभाइ दिदीबहिनीहरूको के हो भने हाम्रो थारू बहुल क्षेत्रमा अलिकति पहाड किन मिसाइयो, अलिकति हाम्रो छुट्टै क्लस्टर बनाइदिए हुन्थ्यो, यसले हाम्रो भाषा धर्म संस्कृतिको संरक्षण सम्वर्धनमा मद्दत हुन्थ्यो भन्ने जुन सीमाङ्कन सम्बन्धी गुनासो छ त्यसलाई पनि विज्ञहरूको आयोग बनाएर सीमाङ्कनलाई पनि मिलाउने भन्ने कुरा त संविधानमै व्यवस्था छ।
यो होइन, यो सीमाङ्कन तपाईँहरू त तयार हुनुहुन्छ, सीमाङ्कनको सम्बन्धमा तपाईँले सोची विचारिकन भन्नुभएको हो नि यो कुरा होइन?
त्यसको निम्ति दलहरू तयार छन्, सरकार तयार छ, हामी तयार छौँ। हामीले सोचेर विचार गरेर भनेको छौँ।
अब त्यो आयोगलाई तपाईँले के जिम्मे दिनुभएको छ कि अमिनले जति काम गर्छ त्यतिभन्दा त बढी काम गर्न पाउँदैन,
होइन होइन, विज्ञहरूको त्यो आयोग हुन्छ, अधिकार सम्पन्न आयोग हुन्छ।
के अधिकार हुन्छ त्यसलाई भन्नुहोस् त?
तपाईँ आयोग बनेपछि थाहा पाउनुहुन्छ प्रकाशजी, यो पहिचान होइन पहिचान र सामर्थ्यको दृष्टिलाई पनि केन्द्रबिन्दुमा राखेर र प्रदेशलाई चल्न सक्ने।
यो आयोग हामीले धेरै देख्यौँ नि होइन? होइन, तपाईँहरूले जुन सात प्रदेशको तपाईँहरूले जुन खाका बनाइसक्नु भएको छ, उसले फिल्डमा गएर त्यही खाकालाई कोरिदिने भन्दा अर्को कुनै अधिकार छ त्यसलाई?
हजुर, अधिकार हुन्छ, अहिले अधिकार दिइसकेको छैन सरकारले।
त्यसो भए के त उसलाई त्यसो भए हो,
संवैधानिक व्यवस्था छ, त्यसलाई अधिकार सम्पन्न आयोग बन्छ।
त्यसो भएदेखि त्यो सीमा त्यो आयोगले मानिलिनुहोस् कि कैलालीको त्यो थारू बहुल क्षेत्र थरुहटमा पारौँ भनेर भन्यो र सुझाव दियो भने मान्नुहुन्छ तपाईँहरू?
आयोगले भन्यो भने हामीले मान्नुपर्छ। आयोगको कुरालाई व्यवस्थापिका संसदले जायज ठान्यो, ठहर्यायो
यति धेरै क्लज राखेर त कसरी हुन्छ र?
भने चाहिँ हामी मान्छौँ।
आयोगले भन्यो भनेदेखि, संसदले भन्यो भनेदेखि, हाम्रो नेता शेरबहादुर देउवाले भन्यो भनेदेखि अनि मान्छु भन्नु होला तपाईँले।
होइन, तपाईँ यो बाहेक अरू तपाईँले के कुरा भन्न सक्नुहुन्छ अहिले मेरो ठाउँमा तपाईँ भएदेखि? हामी अधिकार सम्पन्न विज्ञहरूको आयोग बनाउँदैछौँ।
अब तपाईँ अब अधिकार सम्पन्न आयोग भन्नुहुन्छ अनि फेरि त्यसले भनेको फलानले भनेको फलानले भनेको अनि सबैले मान्यो भने मान्यो भन्यो भनेदेखि त यो त कुनै
प्रकाशजी, मिडियालाई पनि मेरो के आग्रह छ भने सर्वप्रथम हामी नेपाली हौँ, त्यसपछि मात्रै थारू हौँ। सर्वप्रथम हामी नेपाली हौँ, त्यसपछि मात्रै तपाईँ गिरी हुनुहुन्छ, म पङ्गेनी छु। सर्वप्रथम हामी नेपाली हौँ, त्यसपछि हामी गुरुङ हौँ, नेवार हौँ, दलित हौँ। राष्ट्रवादी भावना पनि सँगसँगै लान पर्यो। राज्यको पुनर्संरचना भनेको सङ्घीयतामा मुलुकलाई लैजाने भनेको जात जातका बीच झगडा र कटाक्ष गराउने भनेको होइन।
त्यो मिडियाले गरे हो र त्यो,
शासन होइन, मिडियाको नि यसमा केही रोल छ, तपाईँ गाह्रो नमान्नुहोस्।
अनि मिडियाले नै हो र त्यो।
होइन, मिडियाले म गऱ्यो मात्रै भन्दिनँ, यसमा धेरै, यसमा चाहिँ माओवादी यो हिंसाको पनि यसमा केही तपाईँको भाग छ, उनीहरूले पनि जिम्मेवारी लिनुपर्छ।
अनि
हाम्रो देशमा सदियौँदेखि भएका अन्याय, अत्याचार, शोषण, दमनको पनि केही भूमिका होला।
अब ठिक छ, अब छोडिदिनुहोस् यो निबन्ध पनि छाडिदिउँ।
यसमा धेरै थरी भूमिकाले काम गरेको छ।
होइन होइन
तर हामी पहिला नेपाली हौँ, त्यसपछि विभिन्न जात धर्म भेगका हौँ, हिमाल पहाड तराईका हौँ भन्ने सोच त हामी पहाडकाले राख्नु पर्यो, तराईकाले राख्नु पर्यो, हिमालकाले राख्नु पर्यो।
होइन, यसमा त विमति भएको जस्तो मलाई लाग्छ।
तराईलाई अन्याय भयो भने म पहाडको मान्छे म बोल्दैछु, आज पनि मैले भन्दैछु, हे तराईका दाजुभाइ दिदीबहिनीहरू हो, सङ्घीयता तपाईँले मागेको हो। सङ्घीयताको आन्दोलन पहाडमा भन्दा तराईमा सुरु भएको हो।
अब त्यसो भए
आज मुलुक सङ्घीयतामा गएको छ। यसमा हामीले दीपावली गरौँ, नमिलेका कुरा मिलाउँ। भारत पनि 13-14 प्रदेशबाट सङ्घीयतामा गएको आज 28-29 प्रदेश भएन र एकै दिनमा एकै रातमा एकै पटक सबै कुरा चाहिँ पुरा हुन्छ भनेर सोच्नु पनि गलत हुन्छ कि
यो भारतलाई भन्या कि मधेसलाई भन्या कि पहाडलाई भन्या कि मलाई भन्या?
होइन? हामी सबैलाई भने नि, हामी सबैलाई भने कि लोकतन्त्रमा
भारतलाई पनि होइन, भारतलाई पनि उपदेश दिनु भ्याएको हो कि तपाईँले जस्तो लागेर?
होइन, हामीले एउटा सङ्घीयतातर्फको यात्रा हामीले सुरु गरेका छौँ, गणतन्त्रतर्फको यात्रा हामीले सुरु गरेका छौँ।
अब छ नि, अब ठिक छ,
यो यात्रालाई हामीले अलिकति सुमधुर बनाउनु पर्यो, भएको छैन, बनाउनु पर्यो।
हो सुमधुर भइरहेछ, कसले गर्दा नभएको यो
यसमा सबै जिम्मेवार छन्। तराई मधेसका तराई सबैले लिनुपर्छ।
जिम्मा कसले लिनु पर्यो?
आज राजा छैनन्, अनि ऊ चाहिँ राष्ट्रपति चाहिँ सेरोमोनियल हुनुहुन्छ।
एउटा राजा पो छैन नि त।
होइन, अब यहाँ दलका नेताहरूलाई राजा भन्न थाल्ने हो भने हामीले दलीय व्यवस्थालाई बदनाम नगरौँ, यो कुरा होइन।
मैले त त्यस्तो भनेको छैन, मैले त भनेको छैन त्यस्तो।
होइन, तपाईँले एउटा राजा हुनुहुन्छ त भन्दै हुनुहुन्छ, मलाई अलिकति समय दिनुहोस्। तराई मधेसका नेताहरू संविधान सभा छोडेर सडकमा जानु दुर्भाग्यपूर्ण कुरा हो।
हो, यो हिजोको कुरा भयो कि मैले आजको कुरामा आउनु आज चाहिँ
आज पनि सडक छोडेर, धरना छोडेर आउनुहोस्, सिंहदरबारमा वार्ता गरौँ, व्यवस्थापिका संसदमा वार्ता गरौँ। तपाईँका जेन्युन मागहरू पुरा गर्न यो व्यवस्थापिका संसद, यो सरकार र ठुला दलहरू तयार छन् भनेर मैले अहिले बोल्दैछु, मेरो नेता बोल्दै हुनुहुन्छ।
अब यस्तो अब यो खोक्रो चाहिँ आह्वानले त नआउने रहेछ नि, किनभने प्रधानमन्त्रीले पत्रै लेख्नुभयो, मौखिक रूपमा भन्नुभयो, अनौपचारिक रूपमा वार्ताहरू पनि भइरहेछन् होइन? खोइ त यस्तोले त नहुँदो रहेछ।
प्रकाशजी, एउटा कुरा भनौँ, तपाईँलाई तितो लाग्ला, उहाँहरूलाई बिन्ती गरिरहेछौँ, अनुरोध गरिरहेछौँ, प्रेमपूर्वक वार्ताका लागि हामीले बोलाइरहेछौँ, आउनुहोस्, राउन्ड टेबलमा बसौँ, कुरा गरौँ भनेर हामीले भनिराखेका छौँ।
दुइटै भन्नुहोस् न। यो चाहिँ कति बेला
उहाँहरू आउनु भएन भने पनि, उहाँहरू अगर आउनु भएन, सपोज दुर्भाग्यपूर्ण हुनेछ त्यो, उहाँहरू आउनु भएन भने पनि तराई मधेस थारू र जनजाति दाजुभाइ दिदीबहिनीहरूले समावेशी प्रतिनिधित्व, समानुपातिक सहभागिता र सीमाङ्कनको विषयमा जुन कुरा उठाउनु भएको छ, उहाँहरूले मात्रै उठाए होइन। नेपाली कङ्ग्रेसमा तराई मधेसका सबभन्दा बढी सभासद हुनुहुन्छ, उहाँहरूले उठाउनु भएको छ।
हो?
आदिवासी जनजातिको सभासदको सङ्ख्या ठुलो छ नेपाली कङ्ग्रेसमा।
अब यो छ नि, यो एकछिनलाई मानिलियो मिलेन अरे, अब मिले
उहाँहरूको भावनालाई प्रतिनिधित्व गरेर हामी संविधान संशोधन गरेर हामी मिलाउँछौँ। उहाँहरू आउनुपर्छ, उहाँहरू आउनु भएन भने दुर्भाग्यपूर्ण हुन्छ। र यो कुरा तराई मधेसका मान्छेले मात्रै उठाएको होइन, नेपाली कङ्ग्रेसभित्रकै तराईका सभासदले उठाउनु भएको छ।
होइन, आज संशोधन गर्नु रहेछ
हाम्रो नेता बिमलेन निधिले हामीलाई पार्टीलाई सुझाव राखिराख्नु भएको छ, हाम्रो नेता पद्मनारायण चौधरी फर्मुल्ला मन्सुरले राखिरहनु भएको छ, हाम्रो तराई मधेसका प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेसका हरेक नेता र सभासदहरूले यसलाई मिलाउनु पर्छ भनेर लागिरहनु भएको छ।
होइन होइन,
आन्दोलन धरना पो बस्नु भएको छैन उहाँहरू, शान्तिपूर्ण ढङ्गले बहसमा छलफलमा र सरकार र पार्टीलाई दबाब दिइरहनु भएको छ हाम्रा तराईका नेताहरूले पनि।
दुई
हामी त्यसलाई पनि मध्यनजर गरेर संविधान संशोधन गर्दैछौँ। उहाँहरू छोडिनु भयो भने हाम्रो के लाग्छ?
अब एकचोटि हन्डर ठक्कर नखाइकन चाहिँ तपाईँहरूको पनि बिर्को त्यो बुद्धिको बिर्को चाहिँ नखोल्ने रहेछ होइन?
मिलाएको भए हुन्थ्यो प्रकाशजी। तपाईँले भनेको कुरा, म एउटा पोलिटिकल एक्टिभिस्ट हुँ, नेपाली कङ्ग्रेसको जिम्मेवार मानिस हुँ।
हो,
तपाईँले भनेको हप्ता 10 दिन रोकेको भए हुन्थ्यो भन्ने सैद्धान्तिक कुरा हो। हप्ता दिनमा मिल्थ्यो भन्ने ग्यारेन्टी तपाईँसँग छ? को नेतासँग थियो? कसैसँग थिएन।
तर नरोकिकन अगाडि आउँदाखेरि पनि वातावरण शान्तिपूर्ण त नहुँदो रहेछ होइन?
तपाईँलाई म याद दिलाउँछु, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 64 सालको संविधान मिलिसकेको कुरा 10 मिनटमा बिग्रियो।
ठिक छ।
त्यसकारण यो संविधानलाई हामीले जनताले पनि संविधान छिटो घोषणा होस् भन्ने चाहन्थे।
अब त्यसो भए नि हो, त्यसो भए नि अब तपाईँहरूले हतपत गरेर संविधान जारी गरेर पनि त आखिर केही पनि भएन त,
यसलाई हतपत नबनाऊ।
हतपतै हो नि।
संविधान जारी हुँदा कहीँ कतै केही ल्याप्सेसहरू, केही छुटेका कुरा छन् भने यसलाई मिलाउन त हामी जहिले पनि तयार छौँ।
तपाईँहरूको मनमा यस्तो थियो होला होइन, हामीसँग जनमत छ, हामीसँग जनमत छ, हामीसँग सांसदको सङ्ख्या छ, सभासदको सङ्ख्या छ, रोक्ने कसले हेरौँला भन्ने दम्ब चाहिँ पलाक्यो है तपाईँहरूलाई।
त्यो होइन, जनमत र सङ्ख्या पनि महत्त्वपूर्ण कुरा हो।
नत्र शुक्रबार 5 बजे रोकेर आइतबार 11 बजेदेखि धडाधड तपाईँहरू मतदान गर्नको लागि तपाईँहरूलाई केले अभिप्रेरित गर्यो?
होइन, म भन्छु, होइन, यहाँ जनमत अहिले केही तराई मधेसका केही मानिस नेताहरूले के भन्नुभएको छ नि, बहुमतको दम्ब होइन, जनादेशको दम्ब भनिरहनु। हाम्रो श्रद्धेय महन्त ठाकुर किन व्यवस्थापिका संसदमा आउन सक्नु भएन? हाम्रो परम आदरणीय चाहिँ अहिलेको आन्दोलनरत चाहिँ राजेन्द्र महतो किन आउन सक्नु भएन? त्यही जनमत नभएर होइन। जनमत कति महत्त्वपूर्ण कुरा रहेछ, सङ्ख्या कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा त उहाँहरूले पनि बुझ्नुभयो होला नि त।
त्यसपछि फेरि प्रश्न
के जनमत, लोकतन्त्रमा जनमतलाई नजरअन्दाज गर्न सकिन्छ?
मिल्दैन, तर त्यसपछि पनि अनि
तर उहाँहरूका जायज आउनुहोस् भन्दा उहाँहरू आउनु भएन, उहाँहरू न्यु खोजेर छोड्नु भयो।
त्यसपछि हो, त्यसपछि तपाईँहरूलाई के भन्दै हुनुहुन्छ उहाँहरू भने ल ठिक छ, जनमत तपाईँहरूसँगै छ, चुनिएको पनि तपाईँहरू, ठुलो दल पनि तपाईँहरू, कार्यान्वयन गर्नुहोस्, अघि बढ्नुहोस्, हामीले कहाँ रोकेका छौँ र उहाँहरू त बडा सजिलोसँग तपाईँहरूलाई अघि बढ्नुहोस् भनिराख्नु भएको छ, बढ्नुहोस् न त।
हेर्नुहोस्, यो लोकतन्त्रको यात्रा कहिले सजिलोसँग अगाडि बढ्छ, कहिले बडा अप्ठ्यारो पीडादायी ढङ्गले अगाडि बढ्छ, तर यो गति रोकिँदैन। मैले भने तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु प्रकाशजी, संविधान संशोधन गरेर हामीले मिलाउन चाहेका छौँ।
नदोहोऱ्याउनु होला, नदोहोऱ्याउनु होला, होइन, नदोहोऱ्याउनु होला।
खालि आन्दोलनरत मान्छे मात्रै होइन, नेपाली कङ्ग्रेसमा लाखौँ लाख तराईका कार्यकर्ता छन्, तराईका जनता छन्, ती नेपाली हाम्रा दाजुभाइ हुन्, तिनलाई हेरेर पनि राजेन्द्र महतो र उपेन्द्र यादव आउनुपर्छ।
तिनीहरू पनि
उहाँहरू आउनु भएन भने पनि संविधान संशोधन गरेर हामीले जायज माग पुरा गर्छौँ, उहाँहरू छोडिनुहुन्छ।
अहिले यसपछि चाहिँ हिजो मात्रै तारानाथ राणा भाटसँग मैले कुरा गरेको थिएँ, उहाँले एउटा सुझाव दिनुभएको छ, तपाईँहरूलाई पनि काम लाग्ला सायद। तपाईँहरू कतिको सम्पर्क सम्बन्ध हुनुहुन्छ, कङ्ग्रेस भने त फेरि कोठा कोठाको पार्टी पनि हो।
हजुर,
यो संसद विघटन गरिदिउँ, फ्रेस म्यान्डेट लिउँ, त्यसपछि संशोधन आदि इत्यादिको प्रक्रियामा जाउँ, अब यसले कुनै गति दिन सक्दैन। उहाँले बडा मिठो सुझाव दिनुभयो।
उहाँ पूर्व सभामुख हो, उहाँ चाहिँ हाम्रो सिनियर नेता हुनुहुन्छ, उहाँको विषयमा मैले कमेन्ट गर्न चाहन्न, यो उहाँको व्यक्तिगत विचार हो। उहाँको विचार उहाँले पार्टीमा राखेर पार्टीले स्वीकार गर्यो, अहिले सरकारले स्वीकार गर्यो, संसदले स्वीकार गर्यो भने राम्रो होला। उहाँ सम्मान गरेका मान्छेको विषयमा मैले कमेन्ट गर्न चाहन्न। तर यो संसद व्यवस्थापिका संसद पुरा अवधि चल्छ र यो व्यवस्थापिका संसदले लोकतन्त्रमा मुलुकमा, मुलुकको जुनसुकै कुनामा, चाहे हिमालमा होस्, ताप्लेजुङको कुनै कुनामा होस्, सप्तरीको कुनै छेउमा होस्, डडेलधुराको कुनै कुनामा होस् अथवा चाहिँ मोहत्तरीको कुनै गाउँमा होस्, यदि जायज मुद्दा उठेका छन् भने यो लोकतन्त्रमा यो व्यवस्थापिका संसदले संविधान संशोधन मार्फत नेपाली जनतालाई अधिकार सम्पन्न बनाउँछ।
यो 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 यसलाई विघटन गरेर सङ्घीय इकाइहरूको चुनाव गरौँ, त्यसपछि अगाडि बढौँ भन्ने सुझाव मन परेन तपाईँलाई?
हामीसँग त्यो तागत छ, त्यो क्षमता छ। होइन, यो जनताले 4 वर्षको लागि चुनेको, तपाईँको यसलाई कसले विघटन गर्ने? यसलाई विघटन गर्ने तागत कसैसँग छैन।
यसलाई विघटन गर्न नमिल्ने पनि त केही छैन नि।
होइन, दुनियाँमा नमिल्ने कुरा केही पनि नहोला, सबै कुरा मिल्ने होला,
विघटन गर्न त कङ्ग्रेस फेरि महारत हासिल गरेको छ कङ्ग्रेसले।
तर जनताले 4 वर्षका लागि निर्वाचित गरेको यो संसद, अहिले त व्यवस्थापिका संसद आफ्नो अवधि पुरा गरेर मात्रै फ्रेस म्यान्डेटमा जान्छ।
त्यही त
कुरा सत्य कुरा यही हो।
कङ्ग्रेस हो, त्यही त यो विघटन गर्न त कङ्ग्रेसले महारत हासिल गरेको छ। 48देखि ऊ सिक्दै गर्दै सिक्दै गर्दै यहाँसम्म आइपुगेको छ।
के भयो त एकचोटि?
लोकतान्त्रिक आन्दोलनमा तपाईँले बेलायतको लोकतान्त्रिक आन्दोलन हाम्रोभन्दा कति सय वर्ष पुरानो छ। त्यहाँ पनि संसदहरू भङ्ग भएका छन्, संसदका चुनाव भएका छन्, राजा भागेका छन्, फेरि राजा आएका छन्, कोही राजा काटिएका छन्। एउटा ठुलो उतार चढाव, उकाली ओह्राली पार गरेर आजको बेलायतले लोकतान्त्रिक संस्कृति विकास गरेका छ। हामी पनि सङ्क्रमणमै छौँ। हामी सबै लोकतान्त्रिक अभ्यासमा पारङ्गत भयौँ, हामी सबै इमान्दार छौँ भन्ने मलाई लाग्दैन।
त्यसो भए मन परेन यो सुझाव तपाईँलाई, होइन? होइन, त्यसो भए यो सुझाव मन परेन तपाईँ।
तर भइराखेको व्यवस्थापिका संसद जसले यो संविधानलाई संशोधन गरेर मिलाउनु छ, जसले मुलुकलाई सङ्घीयतामा लगाएको छ र अब पुराना ऐन कानुनहरू कति बदलेर यो सङ्घीय व्यवस्थालाई अनुकूल हुने गरी, संविधानको अनुकूल हुने गरी नयाँ कानुनहरू बनाउनु छ, यसलाई भङ्ग गर्नु त मुलुकलाई फेरि पछाडि फर्काउनु हुन्छ।
अब यसपछि सरकारको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँको पार्टीको सभापति मुलुकको प्रधानमन्त्री हुनुहुन्छ।
हजुर,
यतिका दिन भयो आन्दोलन भएको, छोडिदिनुहोस् एकछिन संविधान आदि इत्यादि कुरा पनि ल छाडिदिउँ। सुशासन कायम गर्नु त प्रमुख दायित्व हो नि सरकारको, होइन?
हो,
गर्नु पर्दैन?
पर्छ, भएको छैन,
अहिले भइरहेछ। अब यसको जिम्मा कसले लिने? हामीले?
सबैले लिनुपर्छ। सरकारमा भएको दल पहिलो काङ्ग्रेसले लिनुपर्छ, गृहमन्त्री एमालेको हुनुहुन्छ उहाँले लिनुपर्छ। राम्रा काम मात्रै जस लिने होइन, नराम्रा कामको अबजस लिन पनि तयार हुनुपर्छ।
यो
नैतिकता, नैतिक जिम्मेवारी भनेको लोकतन्त्रमा सबभन्दा ठुलो कुरा हो, हामीले लिनुपर्छ।
अब त्यसो भए प्रधानमन्त्री नेपाली कङ्ग्रेसको, गृहमन्त्री उप प्रधानमन्त्री एमालेको, तपाईँहरू दुवैजनाले भाग लिएर लिनु पर्यो, होइन?
हजुर, होइन, भाग कसको भागमा कति पर्ला त्यो कुरा अलग कुरा हो, भाग लाउनेपट्टि नलागौँ।
अब यो अब अहिले
तर राम्रा कामको, संविधान निर्माणको जस, विकास निर्माणलाई सुचारू बनाउने कुराको जस हामीले लिनुपर्छ। मान्छेहरू मरेका छन्, अभाव छ, अशान्ति छ, त्यसको अबजस पनि हामीले लिनुपर्छ र त्यसलाई सुधार्नुपर्छ, यसको विकल्प छैन।
अब यो अभाव चाहिँ रहिरहने भयो, होइन?
यो अभाव अहिले जुन छ त्यसलाई हामीले कम गर्नुपर्छ, यसलाई सल्ट्याउनुपर्छ।
यो चाहिँ आन्तरिक कारणले अभाव भइरहेछ कि बाह्य कारणले?
यसमा दुईटै कारण छन्।
बढ्ता चाहिँ
यसमा मैले प्रतिशतको आधारमा यसको यति भन्न चाहन्न। तपाईँले बाह्य भनेर हाम्रो मित्र राष्ट्र भारततिर इङ्गित गर्न खोज्नुभयो होला।
होइन, सरकारकै मान्छेको पनि फरक फरक धारणा के सुन्यो भने मिनेन्द्र रिजालले चाहिँ यो भारतको हो नाकाबन्दी होइन भन्नुभएछ, रामशरण महतले नाकाबन्दी हो भन्नुभएछ। यो बुझ्ने कसरी हो यो सरकारलाई, यो काङ्ग्रेसलाई?
यो अहिले अघोषित नाकाबन्दी देखिन्छ, नाकाबन्दी गर्न खोजेको देखिन्छ। नेपाल र भारतको सभ्यता एउटै हो। हामी गीता, गङ्गा र गायत्रीको सभ्यताका मानिस हौँ। भारतका ऋषिमुनिहरू आएर हिमालयमा तपस्या गर्थे। हिमालयको काखमा बसेका हामी मानिसहरू चारधाम भनेर भारतमा जान्थ्यौँ र जान्छौँ। यो इतिहासले, धर्मले, संस्कृतिले, परम्पराले, भूगोलले नेपाल र भारतलाई जति नजिक बनाएको छ, यो नाकाबन्दीले त्यो हाम्रो इतिहासलाई जिस्काइराखेको छ, हाम्रो धर्म संस्कृतिलाई जिस्काइराखेको छ, हाम्रो परम्परालाई अपमानित गरेको छ।
यो नाकाबन्दीले झन् नजिक बनाइदियो, होइन? त्यसो हो भनेदेखि
यो कुरा भारतले तुरुन्त यसलाई सहज बनाउनेछ भन्ने मैले आशा व्यक्त गर्छु।
हो, त्यसो हो भनेदेखि
र हामीहरू पनि यो परिस्थिति तराई मधेसको असन्तुष्टिलाई कम गर्नका लागि मिलाउन, वार्ता गर्न हामी पनि तयार छौँ। यसलाई लामो समय राख्न हुँदैन। यो झगडालाई अझ बढाएर न भारतलाई फाइदा छ न नेपाललाई फाइदा छ।
त्यस होइन ठिक छ, त्यो बुझेँ मैले, तपाईँको सेन्स बुझेँ।
भारतले पनि के, प्रकाशजी एउटै कुरा भन्छु,
भारतलाई पनि फाइदा छैन, हामीलाई पनि फाइदा छैन, टुङ्ग्याउनु पर्छ भनेर। टुङ्ग्याउनको लागि प्रधानमन्त्री कङ्ग्रेसको, अहिले राजदूत भएर इन्डियामा जो हुनुहुन्छ नेपाली कङ्ग्रेसको गनिएको चिनिएको मानिएको नेता दीपकुमार उपाध्याय, होइन त?
हो,
कङ्ग्रेस त जताततैबाट जेरी चाहिँ जेलिएको छ नि त, किन यस्तो असफल भएर टाउकोमा पुरपुरोमा हात लगाएर बसेको?
यसलाई असफलता म भन्दिनँ।
के हो त यो?
यो समाज विकासको क्रममा, लोकतन्त्रको बाटोलाई फराकिलो बनाउने क्रममा देखिएका समस्याहरू हुन्। यिनलाई हामीले कूटनीतिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले, पारस्परिक सद्भाव, एकता र सहअस्तित्वलाई सम्मान गर्दै यसलाई हामीले समाधान गर्नुपर्छ।
अनि त्यसको पनि अनि यसको पनि त समय होला नि त, एक दिन होला, दुई दिन होला, 5 दिन होला, हप्ता दिन होला, कहिलेसम्म, महिना दिनपछि कहिलेसम्म भन्नुहोस् त?
प्रकाशजी, मलाई एकै मिनट हेर्नुहोस्। लोकतान्त्रिक नेपाल केही समय लिन सक्छ, तर होइन, यो दुर्भाग्यपूर्ण हो।
हेर्नुहोस् त, दसैँ तिहारको मौसम आइसक्यो।
यत्रो राष्ट्रिय चाडमा यदि साँच्चीकै नाकाबन्दी घोषित रूपमै भयो भने यो नेपालका लागि र भारत दुवै देशका लागि दुर्भाग्यपूर्ण हुनेछ।
अघोषित नै हुँदाखेरि पनि त नेपालमा त हायल कायल भइसकेको अवस्था छ नि।
नेपाललाई अप्ठ्यारो परेको छ।
हो, यो खुक्लाउनु पर्ने प्रमुख दायित्व त प्रधानमन्त्रीको रह्यो नि।
प्रधानमन्त्री हो, म थप कुरा भन्छु, लोकतान्त्रिक नेपालले आफ्ना नागरिकका गुनासा मागहरूलाई सम्बोधन गर्छ, गर्न सक्छ।
यस्तो लाग्दै होइन, यस्तो तपाईँ त एउटा होइन, तपाईँ
त्यसको निम्ति भारत जस्तो हाम्रो एउटा विशाल छिमेकीले हामीहरूलाई मद्दत गर्नुपर्ने हो र निकट भविष्यमा यो कुरा बुझेर मद्दत गर्छ भन्ने मलाई लाग्छ।
होइन, तपाईँ त एउटा जनप्रतिनिधि पनि हो नि त होइन? हामी कतै भारतप्रति बढी चाहिँ भर परेर चिनलाई अलिक पर टाढा राख्दाखेरिको नतिजा त होइन कतै। अहिले मानिसहरू के टिप्पणी गर्दछन् भने भूकम्प आएको 5 महिना 6 महिना भयो, कोदारी राजमार्ग खुलाउँदा पनि खुलाएन, यता रसुवाको नाका पनि खुलाएन, सरकार यस्तो आनन्दसँग निधाएर बस्यो, त्यसले गर्दा चिनले पनि चासो दिएन। अब सरकारले फेरि जिम्मा लिनु परेन?
सरकारले जिम्मा लिनुपर्छ। यो रातारात हुने कुरा थिएन, हामी चुकेकै हो। हामीले दुई विशाल छिमेकी भारत र चीनको बिचमा हामी अवस्थित छौँ। हाम्रो एक्सेस भारत अलिकति हाम्रो ओपन बोर्डर भएको, अलिकति प्लेन भएको हुनाले भारततिर हाम्रो सजिलो आवत जावत छ।
पानी पनि दक्षिणतिरै बग्छ नि त होइन?
भारततिर हाम्रो अलिकति सजिलो आवत जावत छ।
होइन, उकालोबाट ओह्रालोतिरै पानी बग्छ नि।
चीनमा हिमाल भएको हुनाले अलि अप्ठ्यारो छ, तर हामीले चीनतिर पनि त्यतिकै नाकालाई व्यवस्थित हामीले गरिसक्नु पर्दो रहेछ।
नगरेको कारण चाहिँ
त्यो नगरेको कारणले अहिले हामीले दुःख पायौँ र यसलाई अब यो सरकारको कमजोरी हो, अदूरदर्शिता हो।
किन नगरे होला, केही जानकारी छ तपाईँलाई?
यो सरकारले विगतका सरकारको पनि
फेरि कुरा के आइरहेछ कि कोदारी राजमार्ग खुलाउनको लागि अर्थ मन्त्रालयले बजेटै रोक्का गर्यो रे भनेर खबरहरू त्यस्ता पनि आइरहेछन् होइन?
त्यो कुरा मलाई थाहा भएन। कोदारी राजमार्ग छिटोभन्दा छिटो खुलाउनुपर्छ, यता भारततिरको नाका पनि हामीले खुलाउनुपर्छ। एउटा भारत विश्व लोकतन्त्रको नेता हुन खोज्दैछ, त्यसको लागि नेपालको सहयोग चाहिन्छ, होइन?
चाहिन्छ।
र भारतले नेपाललाई साँच्चीकै नाकाबन्दी गर्यो भने ऊ विश्वमा बदनाम हुनेछ र त्यो काम गर्छ भन्ने मलाई विश्वास छैन।
नाकाबन्दी चाहिँ खुलेर गर्दैन भन्ने तपाईँलाई लाग्छ?
होइन, त्यो काम भारतले साँच्चीकै नाका अहिले अघोषित जस्तो छ, अलिकति टेन्सन छ, साँच्चीकै घोषित रूपमा र यो स्थितिलाई भारतले लामो समयसम्म लैजान्छ भन्ने मलाई लाग्दैन।
यो अघोषित होइन, ए भनेको उसले अनुग्रहमा चाहिँ खोलिदिन्छ होइन?
अनुग्रह होइन, भारत पनि जिम्मेवार हुनुपर्छ, भारत पनि विश्वप्रति जवाफदेही हुनुपर्छ, नेपाल पनि विश्वप्रति जवाफदेही हुनुपर्छ।
ए हाम्रो कूटनीतिक क्षमताले या हाम्रो राजनीतिक नेतृत्वको कार्यकुशलताले होइन, भारतले चाहिँ साह्रै भयो यी बिचरा गरिबहरूलाई ल भइगयो भनेर छाडिदिनु पर्यो होइन?
त्यसो भनिराखेका छैन। हामी नेपालीले पनि आफ्नो छिमेकीलाई गाली गरेर, पुतला जलाएर, मुर्दाबाद भनेर मात्रै हामी सम्पन्न हुँदैनौँ। हामीले कुशल कूटनीतिलाई हामीले अगाडि बढाउन जरुरी छ। जुन कमजोरी अहिले देखिएको छ त्यसलाई हामीले सच्याउनुपर्छ। र भारतले पनि नेपाल एउटा आफ्नो छिमेकी लोकतन्त्रको बाटोमा अगाडि बढ्दैछ। लोकतान्त्रिक नेपाल, शान्तिपूर्ण नेपाल, मेरो छिमेकी नेपाल अन्तर्राष्ट्रिय मञ्चहरूमा, क्षेत्रीय मञ्चहरूमा, सानो भाइ होइन, क्षेत्रीय मञ्चहरूमा र द्विपक्षीय कुरामा इन्डियाको लागि सहयोगी हुन सक्छ भनेर भारतले पनि आफ्नो कूटनीतिलाई, आफ्नो व्यवहारलाई त्यसरी अगाडि बढाउनुको विकल्प छैन।
मेरो सानो भाइ नेपाल होइन छ नि, उसको त त्यस्तो कति मिठो छ हेर्नुहोस् न,
भारत पनि सच्चिनुपर्छ। भारतको पनि नेपालमा अन्तर्राष्ट्रिय जगतमा आलोचना भएको छ।
पञ्चशीलको आधारमा कूटनीति कति मिठो छ नि होइन? हाम्रो पनि त्यही पञ्चशील हो, उसको पनि त्यही पञ्चशील।
व्यवहारमा त्यो देखिनु पर्यो। लोकतान्त्रिक इन्डिया नेपालको विरोधी भयो भने उसलाई अन्तर्राष्ट्रिय मञ्चमा असर गर्छ। यो कुरा म पहिलोचोटि सभासद भएको हुँ, कूटनीतिक क्षेत्रमा मेरो कुनै अनुभव छैन। मैले त भनिरहेको छु, भारतले बुझ्दैन, उसले बुझ्नुपर्छ।
तर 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 चाहिँ के भने अप्ठ्यारो उसलाई पनि पर्न सक्छ।
अप्ठ्यारो उसलाई पनि पर्न सक्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेपाली कङ्ग्रेसका सांसद कमल पङ्गेनसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।